र हाम्रो कार्यक्रम चाहिँ लगभग सुरु हुन लागिसकेको छ। सबैजना उपस्थित भइसकेका छन् है। भाइहरू बहिनीहरू सबैजना सरहरू हुनुहुन्छ। हाम्रो लगभग सुरु हुन लागिसकेको छ।
एउटा भावना चाहिँ अगाडि निरन्तर रूपमा लैजानुपर्छ भन्ने मूल आशयको साथ बहिनीहरूको त्यो कडा मेहनत, त्यो चिसोमा थरथरी काम्दै गए पनि उहाँहरूले रमाइलो गरेर आर्जन गर्नुभएको केही रुपैयाँले चाहिँ उहाँहरूले यहाँ आउनुभएका आदरणीय हाम्रा बुवा आमालाई चाहिँ पछ्यौरा ओढाएर सम्मान साथै आज बिहानको खाना खानिदिने भन्ने कार्यक्रम चाहिँ यहाँ आयोजना गरेका छौँ र आशा छ हामीहरूले गरेका कार्यक्रम हजुरहरूलाई पक्कै मनपर्नेछ र हामी पुरा आशा लिएर आएका छौँ। तपाईँहरूसँग बसेर हामी पनि धेरै रमाइलो गर्नेछौँ र हजुरहरूसँग बस्दाको क्षण हामी एकदमै महत्त्वपूर्ण रूपमा चाहिँ बिताउनेछौँ भन्ने हामी एकदमै ठुलो आशा गरेका छौँ र म बुवा आमालाई सोध्न चाहन्छु, सबैजनालाई सन्चै हुनुहुन्छ? बुवा आमा सन्चै हुनुहुन्छ? धन्यवाद। धन्यवाद। र हामी आसन ग्रहणको क्रमलाई थाती राख्दै उपस्थित सम्पूर्णमा हाम्रा गन्तव्य किशोरी सेवा केन्द्र, गन्तव्य किशोरी ग्राजुएट फोरमबाट उपस्थित हुनुभएका हाम्रा प्यारी प्यारी बहिनीहरू अनि त्यसपछि हाम्रा देउसी भैलो कार्यक्रममा यी हाम्रा बहिनीहरूलाई सहयोग गर्दै हिँड्नुभएका हाम्रा भाइहरूलाई पनि धेरै धेरै धन्यवाद र आजको यस कार्यक्रममा स्वागत गर्न चाहन्छु उहाँहरूलाई पनि। धन्यवाद। र कार्यक्रमलाई अगाडि लैजान चाहन्छु। हामी छोटो सम्मान कार्यक्रमलाई यहाँ जोड्छौँ र जब सम्मान कार्यक्रम सकिसकेपछि हामी खाना खाएर अनि त्यसपछि आजको कार्यक्रम चाहिँ हामी समापन गर्ने हाम्रो कार्यक्रमको प्रक्रिया रहेको छ। गर्नुभएको हुँदा हामी यहाँ आएर हाम्रो आदरणीय बुवा आमासँग केही समय केही पल बिताउन पाउँदा हामी एकदमै भाग्यमानी ठानिरहेका छौँ र हामी एकदमै खुसी छौँ। आशा छ हजुरहरूलाई पनि हामीले गरेको कार्यक्रम एकदमै राम्रो लाग्नेछ भनेर।
र म यस सम्मान कार्यक्रमलाई अगाडि जोड्न चाहन्छु। हाम्रो बहिनीहरूलाई चाहिँ त्यो पछाडि अगाडि लिएर आइदिनु हुनको लागि म अनुरोध गर्दछु।
दुईजना मिलाएर यताउति गरेर यता यता।
व्यक्त गर्न चाहन्छु। र हामी कार्यक्रमको यस सम्मान कार्यक्रमको अन्तिम अन्त्यमा छौँ। म छोटो मन्तव्यलाई जोड्न चाहन्छु र आजको यस वृद्ध आश्रमलाई सम्मान कार्यक्रममा आजको यस कार्यक्रमका प्रमुख अतिथि पूर्व सांसद तथा दिव्य सेवा निकेतन।